अब एकछिन वेट गर्ने भित्र गएर, अनि त्यसपछि आमासँग चुनुमुनु गर्ने। ओके? बुढी आएन।
फोन आयो, आयो, आयो।
आयो।
आउनुभयो, आउनुभयो।
आयो। बुढी आउनुभयो, माइतदेखि मलाई भेट्न बुढी आउनुभयो। साली तिमी आयो प्यारी, अगाडि आऊ तिमी। मेरो साली पनि आयो। बुढी आउनुभयो, माइतदेखि बुढालाई भेट्न बुढी आउनुभयो। ए साली, ए बुढी।
भेन।
ओ my God, साली त के हो, पुतली जस्तो भएर आएछ त हो। भर्खरै उठ्छ कि क्या? ल, ठुलो भयो नि, अनि गनाइरहेछ।
कति ठुलो भइसकेछ भाइ यो त।
मलाई बिहान बिहान उठाउन आउँछ जहिले।
हो र।
तिमी त आज कोरियनै हो कि क्या हो? तलबाट माथि हेर्दा कोरियन, फेरि माथि हेर्दाखेरि टोरियन। मामाको त्यो जुन किसिमको मेहनत देखियो माइजूमाथि, त्यसको पनि उच्च सल्युट, 21 तोपको सलामी मामालाई पनि। मामाको नाम चाहिँ इन्द्र गर्बुजा। मामा पनि हो त, हो त, हो त, मलाई थाहा छ त। ए, यहाँ हेर त, अर्को त आमा, मामा, मामा, हेर त, हेर छोटा त, अब यहाँभन्दा धेरै त रहेनछ। आया, आया, हेर न बुढी, आया, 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 हेर है तिम्रो, हेर है बुढाको सामान आज। खानु छ पानी, मुत्नु छ घिउ, के को लाग्थ्यो यसको जिउ?
भनेको के हो र?
अब त्यो रातभरि सोच, भोलि बिहानसम्म ठ्याक्कै उतार।
खानु छ घिउ अनि मुट्नु छ मुट रे। अझ के बाबु के रे?
क्रेडिट त यतै जान्छ फेरि, यो लमी नै हो फेरि। मेरो साली त लमी हो फेरि, हाम्रो मिलाएको हो के।
ल के?
लैजा खबर ए हावा।
ए तेरिका सुत्ने बेलामा कति निद्रा उडाइदिएको हो र।
बाबु छप्पभरि छप्प भन्दाखेरि भेल्यात्तै हग्दै गयो। अबि त्यो कुरा कसले भन्छ, कसले भन्छ त्यो कुरा? बेला बस न यहाँ
सुत्न गएँ म।
या कति साह्रो हात दिनु पाउनु
आया, त्यहाँ बस, बस त्यहाँ, तेरो करङसरङ
भाउजूलाई लाग्यो, भाउजूलाई।
लाग्यो होइन।
फुत्काइदिउँला। भिडियो सुरु गर्नुभन्दा अगाडि अनसोल्डको अब एकदमै लिमिटेड हुडी बाँकी रहेको छ, जसमा तपाईँहरूले यो डिजाइनमा चाहिँ यो क्रिम कलरमा अनि तपाईँहरूले यो ब्ल्याक र ग्रिनमा, डार्क ग्रिनमा पाउन सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँहरूले यो चिप्लो अनसोल्डमा चाहिँ तपाईँहरूले यो भेलभेटमा चाहिँ ब्ल्याक, ब्राउन र यो ग्रिन कलरमा तपाईँहरूले अनसोल्डको यो भेलभेट चिप्लोमा पाउन सक्नुहुन्छ। सो एकदमै फ्यु स्टक बाँकी रहेकोले चाँडोभन्दा चाँडो कब्जा गरिहाल्नु होला अनसोल्डको हुडी। र यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँहरूले वाट्सएप या त कल पनि गरेर बुझ्न सक्नुहुन्छ, अर वेबसाइट www.unsold.com.np मा गएर चाहिँ डाइरेक्ट अर्डर पनि गर्न सक्नुहुन्छ, या त हाम्रो इन्स्टाग्राममा अनसोल्ड बाई डोना भनेर एउटा पेज छ, त्यहाँ गएर पनि तपाईँहरूले डिएम गर्न सक्नुहुन्छ। सो हरिअप, अब चाहिँ ढिला नगरौँ, भ्लग इन्जोयतिर जाउँ। च्यातर च्यातर लतर पतर या।
नमस्ते,
नमस्ते, म तपाईँहरूको Dona the man Unsold AKA chocolatey boy.
म तपाईँहरूको एरोन थापा नन एज छोटे, र यहाँ रहेको छ हक थापा मगर नन एज अटेरी।
अटेरी, एकदमै अटेरी रिसा, अब यसलाई के भन्ने, अब यसलाई दर्शन गरिहाल्नुहोस्। सो सबैजनालाई आज भ्लगमा स्वागत गर्दै मेरो अर्धाङ्गिनी, मेरो पत्नी, मेरो श्रीमती आफ्टर लङ टाइम करिब करिब 10-15 दिनको बाद आएकी छिन्, आएकी छैनन्, आउँदैछिन् चितवनबाट।
अरे।
सो अहिले चाहिँ हामी देवर र बुढा लिन जान आँटेको।
हो।
सो एकदमै एक्साइटेड। आज मेरो साली पनि आउँदैछ, कान्छी साली, मेरो अर्को साइली साली पनि छ, अनि जेठी दिदी, सासू दिदी हुनुहुन्छ, र अर्को मेरो एकजना साला केटा पनि छ कान्छा। भने आज चाहिँ मेरो कान्छी साली मैले भेट्दैछु, मेरो बुढीलाई लिएर आउँदैछ।
आज त अनुहार त के हो, हँसिलो छ त हो, के हो?
बिहानै काजु खाएको छु हौ,
तर होइन, रिस पनि छ अनुहारमा त, किन हो? अस्ति अस्ति त अति खुसी देख्थे त,
गयो
आज त जबरजस्ती खुसी छ त हो।
मेरो, गयो नि त बाबु, अब रमाउने इन्जोय गर्ने दिनहरू फेरि गयो नि त, गयो नि त।
ए गयो गयो, अस्तिसम्म अलिक भइरहेको थियो चुमुक चुमुक, अब फेरि सेलाउने भयो।
नगर्दा त्यसो नभन्न तेरो बाजे, अहिले तेरो भाउजूले नि त हेर्छ यो भ्लग।
ए अबै बर्बाद बर्बाद बर्बाद।
नगर्न, फेरि मेरो कान्छी साली आइरहेछ, फेरि त मुर्दारको त गिद्धे आँखा छ नि, फेरि त्यहाँ नगाड्ने, तेरो पनि साली नै हो, कान्छा भेना पो होस् न त।
ए भगवान्, साली घरवाली।
ए भगवान्, यसलाई केही भन्नु न हो यो सेतो बोकालाई।
बोका होइन यो केटा, बोका छ।
आयो ल, आज धेरै पछि मेरो बुढी आएको छ नि, यो बुढीलाई चाहिँ यो हिजो नै किनिदिएको यो फुल, फेरि मन सालीलाई चाहिँ अब यही होला नि त, अब यही दिने त होला नि, अब हामीले त आफै बनाउनु पर्यो, सालीको बन्दैन, यसलाई दिनु पर्ला।
अरे अनि सालीलाई चाहिँ ए ओके, त्यही हो, ठिक ठिक।
हिजो लिएर आएको, अलिकति ओइल्या छ, त्यही पनि मन परेको फुल सुके पनि रसिलो,
ए चुप लाग्नु न होला, फुल त सुकेछ त दाजु।
मन परेको फुल सुके पनि रसिलो।
ल जाउँ छिटो, ढिलो भइसक्यो।
लैजा खबर ए हावा पीर
माइक हो,
मैतिर रन्दिनु,
यसले नि सुन्न मानेन, यसले पनि मुख यता फर्कायो।
मेरी आमालाई सन्चै छ भन्दिनु, लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु, मेरो आमालाई सन्चै छ भन्दिनु।
है खबर
नगर्न
रिस उठ्यो क्या मलाई।
ल ओके, अब चाहिँ हामी सिधै एयरपोर्ट गएर भेट्छौँ। भिडियोमा कोही आज नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, एक लाइक एक सेयर एक कमेन्ट पनि ठोकिदिनु होला, बनता है।
हो बनता है मेरे बॉस।
ल अब ढिला नगरौँ, सिधै एयरपोर्टमा गएर भेटौँला।
Let's go.
चतर चतर तेरो आमालाई अब भेट्ने दिन आयो, अब धेरै पिरपिर पिरपिर नगर, खालि आमा आमा आमाको दुध चाहिने यसलाई, मेरो दुधले पनि नहुने। आजबाट चाहिँ आमाको जिम्मा लगाइदिन्छु, बुझिस्? तेरो आमा आउँदैछिन्, अब आमाको लागि त यसो गुलाबको फुलहरू, यो के के को फुल हो, यो त लानु पर्यो नि, न त रिसाउली। पहिला गयो भने त म त टेन्सन हुन्छ। अब आमासँग भेट्ने, आमाको काखमा बस्ने, आमाले बुबु खुवाउँछ, खुसी बनाउँछ है। ल अब आमा आउँदैछ, अब एकछिन वेट गर्ने भित्र गएर, अनि त्यसपछि आमासँग चुनुमुनु गर्ने। ओके ल, हक थापा मगरले ओके भनिसक्यो मलाई मनमा नै। ल अब चाहिँ हामी जाउँ भित्र। बुढीहरूको प्लेन डिले भए पश्चात चाहिँ हामी अहिले एयरपोर्टकै छेउमा रहेको एउटा क्याफेमा यो पुरी छोला भटौरा अनि यो केटा चाहिँ भोकाएपछि
यो बिना यो आउँदैन, ए यो बिना यो आउँदैन, गाह्रो छ।
पुरी तरकारी मात्रै मगाएको, पुरी बिना आउन्न अरे, त्यही भएर अब तरकारी पुरी, अब पुरी चाहिँ अब सोपिस।
थाहा पाइहाल्यो त्यसले,
यो चाहिँ यता सुतिरहेछ, आमालाई कुरिरहेको होला नि, सुतिरहेछ है, यो चाहिँ आमालाई कुरिरहेको होला।
नभनेको नि थाहा पाइहाल्छ।
ल सुता सुता, आमा आउँदै हुनुहुन्छ, ल डिले भएछ प्लेन। ल त चाहिँ अब खा है मुर्दार,
नखा भन्ने नि खानै पर्यो।
खा खा ल बाबु खा। बुढी आएन बुढी आएन, हल्क र मेरो दुवैजनाको एउटा बुढी एउटाको आमा आएन। कति धेरै डिले हुन्छ यो नेपाली प्लेन, तर होइन केही समस्या होला। अब डिले भयो भन्दैमा उनीहरूको पनि त इच्छा रहर होइन नि एयरलाइन्सको पनि, त्यसरी गाली पनि नगर्नु, अब के हुन्छ त के गर्ने। तर पनि बुढी आएन,
ए फोन आयो आयो आयो, आउनुभयो आउनुभयो।
आयो आयो, हिँड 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 हिँड।
अँ
हजुर तिम्रो बर्थडे हो? अनि मलाई चिन्छ र? चिन्दैन है? अनि यत्तिकै बर्थडेको पनि चक्लेट दिएको हो? जहिले हुन्छ है क्या बर्थडे? आज मात्रै हो? खै त मम्मी ड्याडी? बस न यहाँ, घरमा हुनुहुन्छ? तिमी चाहिँ यहाँ जहिले हुन्छ? आज मात्रै आएको? बर्थडे नै हो? साँच्चै हो? ल सबलाई दिदी हेरेको चक्लेट। ल ह्याप्पी बर्थडे। मम्मी ड्याडी घरमा हो? ल ल बाई बाई।
बुढी आउनुभयो माइतदेखि मलाई भेट्न बुढी आउनुभयो। भाग्य, ए सरी भाग्यमान। बुढी आउनुभयो, बुढी आउनुभयो, माइतदेखि बुढालाई भेट्न बुढी आउनुभयो। के हो तिमी त परी जस्तो भइरहेको छौ त। ए अँ, बुढाको मतलब छैन, हलको।
बुढाको त मतलब छ नि, अनि ढोकरिसक्यो त।
ए साली तिमी आयो प्यारी, अगाडि आऊ तिमी। मेरो साली पनि आयो, बुढी आउनुभयो माइतदेखि बुढालाई भेट्न बुढी आउनुभयो। ए साली, ए बुढी, ए साली।
आची भेन।
ओ my God, साली त के हो, पुतली जस्तो भएर आएछ त। ओ भर्खरै उठ्छ कि क्या? सालीसँग मेरो कति पछि भेट भयो यार है।
अँ,
ए सरी, यो मेरो बुढीलाई दिनै बिर्सेको।
सो मच बुढा। लास्टमा आयो है। ल आउनु ल। Thank you so much.
ल ल, साली तिमीलाई पनि ल्याइदिन्छु कि, आउन। सालीलाई फेरि ल्याएन भने रिसाउँछ भनेर। ए हेर न यहाँ सालीलाई। आहा सरी खस्यो। ल साली तिमी आऊ यता, यता मेरो बुढीलाई पनि लगाइदेऊ खादा।
Thank you so much बुढा। ल ढोकरी बाबा ल।
आशीर्वाद आशीर्वाद, आऊ न यहाँ।
जबरजस्त।
बुढी आउनुभयो, साली आउनुभयो, माइतदेखि बुढी साली मलाई भेट्न आउनुभयो।
अँ अँ, बुढी त आफ्नै घरमा आएको होला नि।
बल्ल बल्ल आज इनर्जी आयो मलाई, नत्र म लक्साक लुसुक थिएँ।
हो। अच्छा, यसले कतातिर आएको छ र?
ए कता कता नचाट्न बाबु तेरो मम्मीलाई। अनि बुढी, अँ मामा हेर दुब्लाको, मामा माइजूले के खुवाएन क्या?
अम्बो। अँ नि त, होइन खुवाएको तपाईँको यादले नि साह्रै आम्बो।
भगवान्, होइन होइन दुब्लाएछ यार।
यो सालीलाई दिने भने होइन,
ए यो सालीलाई, हजुर हामीलाई यो काम छैन, यो तिमीलाई नै हो ल। यो हाम्रो आफ्नै आउँदैछ है, आफ्नै बिउ आउँदैछ, छरेको छौँ, यो चाहिँ तिमी नै लग है। ल ल बुढी आयो, साली पनि आयो, घैँटा जत्रो पेट भयो। अब चाहिँ खै त लगेज?
लगेज त्यहाँ लिन जानुपर्छ बुढी, यहीँ अगाडि।
ल ओके, अब चाहिँ हामी कता जान्छौँ?
उ यहाँ लगेज लिएर घर जाने।
खाना खान जाउँ न।
ए खाना खान जाने।
ल ल साली, ए साली तिमी कति काली। आज भेनाको हेर नि गेटअप, यो बुढीको लागि स्पेसल गेटअप। कस्तो छ, कस्तो लाग्यो तिमीलाई?
यिनीहरू झिलिमिली भएर आएको।
चस्मा पनि केही भन न यार।
अँ, अनि त्यो चस्मा हेरे हेरे म है भगवान्, किन दिन प्रतिदिन चस्मा त स्वा छ
सुहाएन है? सुहाएछ। अनि यो हेर न यहाँ बब्बाल देखेछ नि यार।
राम्रो देखेछ, बब्बाल देखेछ बुढाले। अँ,
तर यार मामा माइजूले कसम के खुवाएन क्या हो दिदीलाई? मामा माइजू खबरदार है फेरि, यस्तो सुकाएर पठाउने छोरीलाई।
माइत पठाउनु नि फेरि म भन्नु।
हाँ अब खान्छ छोरीले यहाँ मसँग घिउ दाल भिन्डी सोयाबिन सब खान्छ, कुरा बुझ्यौ?
अँ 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 अँ
ए बुढी तिमी आयौ, बुढी आउनुभयो, बुढी आउनुभयो, बुढाको यादमा बुढी यसरी आउनुभयो। तर अलि गोरी भएछ कि भनेको त फेरि सनब्लक पुरै दलेर आएछ, सेतो भएर आएछ। ल ल ल
दले छैन बाबा आज त मैले सनब्लक त।
हो ल, अब चाहिँ हामी ए खै त तैँले चाहिँ के भेट्ने होइन र भाउजूलाई? ल ल ल ल देवर भाउजूको मिलन जाऊ न, तिमी नि भेट न। खै त भेनालाई भेट्ने होइन क्या? भेनालाई त के हो,
सालीलाई गाह्रो भयो जस्तो छ।
सालीलाई गाह्रो हुन्छ नि बाबु, नगर्न बाबु नगर्न।
भाउजूलाई त आज हक बनाउनै पर्छ।
ल ल ल ल हल्क बोक बुढी, ह ह ह ह ह माले ह ह माले ह।
नआइदिएको होइन यसलाई।
अलिअलि गना छ त्यो, मसँग बसेपछि गनाइहाल्छ।
हल्कलाई त कति ठुलो भयो, बुढो त
ल ल ल ल हिँड अब।
सताउँछ यसले त,
ल ठुलो भयो नि अनि गनाइरहेछ,
कति ठुलो भइसकेछ भाइ यो त।
मलाई बिहान बिहान उठाउन आउँछ जहिले।
हो र
बिहान बिहान उठाउन आउँछ।
हान्छ।
आम्बो नि त हकले त।
ल ल ल बुढी ल, बाई बुढी।
बाई बाई बुढो ल बाई, सी you.
ल ल सिउ सिउ।
खाने ठाउँमा भेटौँला।
ल ल खाना खुवाएन भने अन्याय नै हुन्छ फेरि, मलाई बुढीले भुत्ल्याउँछ, सालीले पनि भुत्ल्याउन भुत्ल्याउन खोजिरहेछ अघि नैबाट।
बाई।
ठिक छ, अब हामी खाना कहाँ आयो भन्दाखेरि एकदमै अर्ग्यानिक मकै घरतिर आयो। मकै घर, अब तपाईँहरूलाई देखाउँछु मकै घर, मकैको घर। ल हेर्नुहोस्, घोगा, घोगाई खोगा।
घोका कि घोगा? गोगा भन्छ है, घोगा।
ल हेर मेरो सालीको स्टाइल हेर्नुहोस्, त्यहाँ बस्ने स्टाइल टलक्क ढल्क्यो, रक स्टाइल बुढी।
रक स्टाइल हो नि।
आज साली कोरियन लुक्समा आएको रे।
कोरियन लुक्स है,
ड्रेसअप पनि क्या Korean टाइपको आएको छ, Chinese Korean आएको छ नि।
Korean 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 Korean. त्यस्तै हानेको छ आज त कोरियन।
उठेर देखाइदेऊ त एकचोटि,
उठेर देखाइदियो, उठेर देखाइदियो, उठेर देखाइदियो साली।
उठेर देखाइदियो त।
नदेखाउने अरे, ल ठिक छ। ए बुढी धेरै हाँस्छ तिमी, खस्ला नि अहिले। ल ल बुढी ल, अब खाना खाने है।
ल ल, खाना खाना छ अर्ग्यानिक ठाउँमा।
ल ल ल बाई।
त्यो टिभीहरू देखाइदिनु न।
Bye bye.
टिभीहरू हेर्नु कति ओल्ड छ।
ए टिभी त यो मेरो ओल्ड is gold TV हो यो, ओल्ड is gold. यहाँ चाहिँ एकदमै राम्रो एम्बियन्समा जे होस् हामी खाना खान आएको छौँ। यहाँ चाहिँ अर्ग्यानिक पाउँछ अरे।
गुन्द्री पनि देखाइदिनु बाबा।
डोको देखाइदिनु न, डोको डोको
गुन्द्री डोको, ए डोको त धेरै ठुलो रहेछ नि डोको।
ममले हेर्नु है, ममले चाहिँ लाइट, म डोकोको लाइट
डोको हेर्नुहोस्, डोको कस। ल
लाइटको लागि कति राम्रो बनाएको र है यो।
ल साली, अहिले एकछिनमा भेना सालीको कन्भर्सेसन हुन्छ है। ओके, तिमीलाई धेरै कुराहरू भन्नुपर्ने छ यहाँ। ल अब तिमीलाई त म के भन्नु, अहिले भन्छु तिमीलाई भने धेरै कुरा है। ल अब खाना खाऊ एकछिनमा। ल ल ल, ऊ त्यो पछाडिको कसको जुत्ता हो, फाल्न भन त।
ल बुढो ल,
ऊ त्यो साइडमा रहेछ। ल
साउको होला नि।
ल बुढी ल
ल बुढा ल।
ल, अर्ग्यानिक माल आइपुग्यो।
चट्ट आइपुग्यो।
ल गजबको, ल गजबको आयो है। ल ल सुशील सर, अब हामीलाई चम्मच आयो। ओके ल, यता सालीको चाहिँ भेज रे, ऊ चाहिँ मासु खाँदैन, भेजी भयो। अनि यता मेरो बुढीको चाहिँ अब भेजी होइन, यिनी चाहिँ ठेजी ठेजी। ल खाऊ, अब यो मुर्दार त मासु बिना भात खाँदैन।
सुरु गर है।
खाऊ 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 बाबु खाऊ, खा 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 साला खा खा।
सालीलाई सताउनु न आज त अब।
अहिले सताउँछु पख्न, खाना भाइ खाना। साला मार्यो। ल ल ल ल ल ल खाऊ है।
हो त्यस्तै गरेर होइन, के अरे आमाले के तिनचोटि भनिसक्यो क्या, त्यो कान्छाले के अरे भान्जालाई गर्दै जिस्काउँदै गरेको साह्रै रमाइलो लाग्छ मलाई भन्दै अरे।
ल ल ल ल ल अब खाउँ है। ल ल खानपिन पनि सकियो।
ल बुढा ल।
ल साले तिमी त आज कोरियनै हो कि क्या हो? तलबाट माथि हेर्दा कोरियन, फेरि माथि हेर्दाखेरि टोरियन। ल खाना कस्तो लाग्यो साली? खाना मिठो है।
मिठो अर्ग्यानिक
तिमी पनि नबोल्ने छोरीको फेरि उसमा पठाइदिउँला नि।
पहिला चाहिँ, पहिला के याद छ कि छैन, पहिला के अरे बुढासँग होइन, त्यो होइन कि बुढा, पहिला त्यो हाम्रो सुटिङहरू हुने बेलामा के हामीलाई एज एन गुड फ्रेन्ड हुने टाइममा तपाईँले मलाई जिस्काउँदा कस्तो गर्थ्यो नि, त्यति बेला कसरी बोल्ने।
स्विमिङ पुलमा त पछारेको त मैले। के हो? हो पुरा बोल्थ्यो, अहिले अलिकति लजाइरहेछ है, अलिकति कपाल पनि फुलेछ फेरि सालीको तनाव। ल ए बेटा, मालासाला लगाइदिए तेरो आमाले। अब आमा पाएपछि यो होस् खुसी छ, जे होस् आमा भेटेपछि खुसी छ यो।
माला लगाइदिएको होइन त,
ल ल खुसी छ, खुसी।
खुसी भइहाल्छ नि। अनि thank you so much दाई, अर्ग्यानिक
ल दामी छ यार यो अर्ग्यानिक पारामा हाम्रो यो सुशीलजीको दामी छ यहाँ। अब हामी आइरहनुपर्छ यहाँ खाना खान। ओके, कोही
आज नै पकाएको खाना।
Please welcome.
हाम्रो यो भ्युवर्सहरू आयो भने बनाइदिनुहुन्छ खानासाना?
Okay, sure sure sure.
okay Sure है त। ल दामी छ।
यहाँ एरोन छ अलवेज, एरोनले अब यहाँ भनिरहेको हुन्छ अनि
ल एरोनले भनेपछि भइहाल्छ। ल
मलाई खबर गर्दा नि भइहाल्यो नि,
रोना थापाको के अरे भ्लग हेरेर आएकोहरूलाई चाहिँ
ओके, स्पेसल है, स्पेसल हुनु पऱ्यो।
स्पेसल डिस्काउन्ट
ल ल दामी छ।
डिस्काउन्ट हेर्ने। ल।
ल यो अनामनगर ट्याक्कै हाम्रो मण्डलाको यता अगाडि। ल हस्, ल अब हामी लाग्यौँ है। ल Sushil sir, bye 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 bye.
Bye bye.
अघि सुशीलजीकोमा मिठो अर्ग्यानिक खाना बजाएर पनि आइयो। अहिले मेरो साइडमा एकदमै चुलबुली नटखटी साली, कान्छी साली मेरो चाहिँ यता बस्नु भएको छ। आँखा नलाउनु होला, किनभने ऊ प्याक्ड जस्तै हो, होइन कि के हो साली? होइन? ओइ के को आँक्रो आँक्रो हो त? यहाँ बस, यहाँ बस, यहाँ बस।
यो यहाँ दिनु मलाई।
तेरो आमालाई त्यहाँ उस नगर। ल यहाँ राख, त्यसलाई सुताउ सुताउ। हो सालीले तिमीलाई हो कि जिम्मा दिने हो, यसरी सुताउ। हो अनि अब त्यही हो, अब माइजूले के के पठाउनु भयो भन्ने कुराहरू पनि छ, कौतूहलता बढी छ। र धेरै दिन भएको थियो बुढीसँग टाइम स्पेन्ड गर्न नपाएको।
तर आज पनि नपाइने जस्तो देखिन्छ छाँटकाट। रुम धेरै छैन, भाडामा बसिन्छ हजुर, गाह्रो छ। अब रुममा एउटामा एरोन सुत्ने भयो, फेरि सालीलाई उता पठाऊँ भने त्यहाँ पनि डेन्जर जोन छ, त्यहाँ पनि पठाउनु मिलेन, मामाइजूले मार्छन् होइन। अब आफ्नोमा सुताउँ भने आज बुढाबुढी के गर्ने, ठिक छ, त्यो भइहाल्छ। अब सालीलाई यतै एडजस्ट गरौँला कतै होइन, लोबेड सोबेड किनेर भए पनि अब यसो अनलाइन रातको समयमा ठिक छ, त्यो भइहाल्छ, टेन्सन नलेऊ। एकदम धेरै दिनको बाद।
कहाँबाट आउँछ यस्तो गफ? बुढा यसै नभन्नु न।
होइन, त्यो गरौँला नि, गरौँ नात्यौँ न। अनि साली चाहिँ भर्खर भर्खर पिएचडी सकेर उहाँ बस्नु भएको छ पब्जीमा है हजुर। पढाइमा चाहिँ त्यस्तै हो, पढाइमा चाहिँ मेरो बुढीभन्दा अलिकति लोद्धरै जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ। ए होइन, अलिकति माथि छ है क्या, माथि छ, माथि छ, ठिक छ।
माथि छ उता पढाइमा अलि।
अनि अहिले छोटे छैन है, किनभने छोटे चाहिँ मुर्दार चाहिँ अब त्यसको आफ्नै किसिमको हुन्छ, कहिले बाहिर कहिले कता, त्यो पनि त्यस्तै।
होइन, मिटिङ थियो थोरै जानुपर्छ, आइसक्नु लाग्नुभएको छ अरे भर्खर 2 घन्टा।
ठिक छ। त्यो आउँदै गर्दाखेरि अब ससुरालबाट के के आयो त, माल सामानहरू, गिफ्टहरू होइन, त्यो पनि हेर्नु पर्यो। त्यसकारण अब झोला चाहिँ अघि पनि म बोक्न सकिनँ, अहिले पनि देखाउँछु तपाईँहरूलाई। यत्रो छ है झोला हजुर।
दुईवटा माल गायब।
ए अर्को कुरा भन्न बिर्सेको, माइजूले कति दुःख गरेर भान्जाले खाओस् मोटाओस् भनेर दुःख लाग्छ क्या। यिनीहरूले दुईवटा कार्टुन जसमा चाहिँ माछा, अब त्यहाँ अब धेरै कुराहरू अर्ग्यानिक कुराहरू थियो रे, माइजूले पुरा दुई कार्टुन पठाएको रे। यिनीहरू दुईजनाले चाहिँ भरतपुरको हाम्रो एयरपोर्ट आउनुभन्दा अगाडि नै बसमा यिनीहरूले सिटी बस हो के केमा यिनीहरूले छोडेछ सबै त्यहाँ अब कति कुराहरू है।
बसमा, सिटी बसमा हो।
प्लिज यो भिडियो त्यो सिटी बसको साउले हेर्दै हुनुहुन्छ या त हाम्रो भाडा उठाउने दाइले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज त्यो हाम्रो फिर्ता गरिदिनु होला है, म हात जोड्छु।
दुईवटा।
किनभने त्यो माइजूको माया मिसिया छ त्यसमा।
निर्जला दिदीको
त्यहाँ निर्जला, हाम्रो निर्जला दिदीको पनि मिसिया छ, सासु दिदीको बिचरा।
पुरा ज्वाइँले माछा खानुहुन्छ भने त्यहाँको के अर्का त्यो ओरिजिनल के के भन्छ अरे, लोकल।
हो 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 लोकल माछा, आमामामा अब के गर्नु, अब लोकल माछा खान पाइएन, अब आफ्नै बुढीको माछा खायो हो। त्यही पनि यिनले त्यो डिब्बावाला ल्याएको थियो, त्यो टिनमा त्यो माछा भनेको अब त्यही अब बुढीले ल्याएको थियो, टिनमा ल्याएको छ उसले, त्यही खाने त।
ए
अनि बुढीले ल्याएको माछा अब माइजूको त अब खान पाइएन। फेरि त्योभन्दा अर्कै सुनेला, हाम्रो माइजूले पठाएको माछा त खान पाइएन होइन।
पाइएन।
ठिक छ, अब त्यो बुढीले टिनमा को डिब्बामा ल्याएछ, त्यही खाने, चित्त बुझाउने। ठिक छ, अब यस्तो हुन्छ। तर पनि प्लिज सिटी बस रहेछ,
त्यसमा दुईवटा कार्टुन छ, अगाडिको मेन अगाडिको त्यो ड्राइभरको छेउमा थियो।
कार्टुन छ। अनि मैले वाट्सएप नम्बर राखिदिन्छु डिस्क्रिप्सनमा, प्लिज त्यसमा सम्पर्क गरेर त्यो कार्टुन हामीलाई फर्काइदिनु होला।
पठाइदिनु होला प्लिज।
त्यसको बापत हामीले के गर्नुपर्ने, कति खालको, कस्तो खालको सम्मान, कस्तो खालको मूल्य चुकाउनु पर्ने त्यो चुकाउँला होइन। त्यही हो। अब माइजूलाई पनि अब यहीँबाट माफी माग्छौँ हामी सबैजना, तपाईँको सामान त्यति दुःख गरेर पसिनाले पठाएको त्यो हामीले यहाँ पाउन सकेनौँ।
त्यही त नि बिचरा।
मेरो माइजू थममाया गर्बुजा माइजू, एकदमै है, नाम मलाई किन भन्न मन लाग्छ भने नामै राम्रो छ, थममाया गर्बुजा है मेरो माइजूको नाम चाहिँ। मेरो बुढीको नाम देवी गर्बुजा, अनि यता दिवा गर्बुजा, अनि अर्को साइली सालीको नाम सपना गर्बुजा, जेठीको सोनी गर्बुजा, अनि हाम्रो
साला।
सालाको नाम चाहिँ मेरो एउटा मात्रै साला रहेछ, म त दुई तिनवटालाई भनेको, एउटा सालाको नाम गणेश गर्बुजा र हाम्रो
अम्बो के नै थाहा नपा जस्तो रे रहेछ रे फेरि।
होइन त्यो सुरुमा थाहा थिएन नि त, सुरुमा क्या पहिला, पछि थाहा हुँदा चाहिँ एउटा मात्रै रहेछ होइन।
पहिला अनि त्यो त
प्योर क्या आफ्नै आमाको सुरुङबाट निस्केको चाहिँ प्योर, मलाई त्यस्तो प्योर चाहिन्छ क्या मलाई, त्यो अरू यताउता त्यो म अगडम बगडम जान्दिनँ।
आफ्नै साला।
प्योर हाम्रो माइजूकोबाट निस्केकोहरू चाहिँ 1 2 3 4 5 जना हुनुहुने रहेछ। जे होस् माइजूलाई पनि यो कुरामा मान्नुपर्छ र मामाको त्यो जुन किसिमको मेहनत देखियो माइजूमाथि, त्यसको पनि उच्च सल्युट, 21 तोपको सलामी मामालाई पनि। मामाको नाम चाहिँ इन्द्र गर्बुजा। मामा पनि हो त, हो त, हो त, मलाई थाहा छ त। इन्द्र गर्बुजा तपाईँहरूले फेसबुकमा पनि भेटाउन सक्नुहुन्छ। त्यो ब्राजिलको हो त, ब्राजिलको जर्सी, त्यो पुरानो त्यो मालाग्दो जर्सी लगाएर पेले जस्तै देखिने चाहिँ मेरो मामा इन्द्र गर्बुजा।
भन्नु एउटा मेरो मामा।
यति नै हो हाम्रो परिवार। अनि ठिक छ, अब सामान छोडिहाल्यो, तर पनि सामान आएको छ। अब सामान खोदाल्दा खोदाल्दै अब छोटे आयो भने आयो, नत्र अब हामीलाई पनि ढिलो हुन्छ नि त।
तर आउनुहुन्छ होला किनकि आइसक्यो भन्नुहुँदै थियो।
ल ठिक छ, अब म सामानबाटै जाउँ होइन। कम्ता भारी छ र फेरि सामान पनि, आमा थाहा छैन, थाहा छैन।
तर यहाँ के छ थाहा छैन है हामीलाई, आलु सालु के के छ होला।
आलु सालु भालु जे जे हुन्छ अब सबै हामीले खोताल खुतुल गरेर निकाल्छौँ।
बिहान उठ्दा त प्याक गर्नुभएको थियो।
ल अब दुईवटा सामान चाहिँ प्लिज फर्काइदिनु होला, हात जोड्छु है म हजुर। ल सुरुमा म निकाल्न जाँदैछु यो
दिदीको आलु
दिदीको आलु। ल हेर्नुहोस्, आमामा आलु पनि हेर्नु न, आफ्नै बारीको निर्जला।
आफ्नै बारीको। कस्तो मिठो छ नि दिदीको बारीको।
ओहो निर्जलाले है, आमामा निर्जलाको फेरि जोबन पनि जाला नि यो आलु उब्जाउँदा उब्जाउँदै।
दिदी त भन्नु।
ए दिदीको, सरी सरी, मलाई त्यो भन्न आउन्न के, दिदी दाई। ठिक छ, निर्जला दिदीको आलु पनि हेरियो। निर्जला दिदीको आलु एकदमै भयङ्कर राम्रो रहेछ, मिठो रहेछ, त्यो सुन्दा पनि थाहा भयो कि। अब अर्को यो हेरौँ, यो चाहिँ कसको आलु? माइजूको आलु।
खै के के हो थाहा छैन।
ल यो पनि आलु नै रहेछ है।
आलु नै हो र?
ए आलुले त यता वाक्न लागेको रहेछ है यताबाट।
हो र।
यसलाई यो सेतो आलु, यो चाहिँ माइजूकै आलु होला, यो राखौँ।
ए यो चाहिँ सेतो आलु, निलो आलु पनि भन्दै थियो के अरे।
अर्को माइजूको बारीको आलु।
आलु होइन, माइजूको बारी। घिउ हो यो, घिउ हो त्यो गाउँको घिउ।
यो चाहिँ के हो? यो घिउै हो।
घिउै हो कि।
आहा ल हेर्नुहोस् त, छोरीलाई अझ दुई तिनवटा बनाउन सकोस् भनेर, बल आओस् भनेर माइजूले कति बुझे कि, नाम पनि थम्माया, कति बुझे कि बुझे कि। ल हेर्नुहोस्, आफ्नै बारीबाट साग हेर्नुहोस्, साग पनि कस्तो राम्रो फ्रेस साग के, फ्रेस देखिने साग के।
साग आफ्नै बारीको साग, आफ्नै साग।
हेर न, पानी पनि चपचप परेको हेर त, अहिले पनि हेर त। आहा अलिअलि त पोथीको सुली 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 मुनि सुलीको क्या, सुलीको पनि छ यसमा। माइजूले अलिक धुन बिर्सिनु भएछ। ल त्यो पनि राम्रो छ। अर्कोतर्फ जाउँ हामी। यसमा त के हो यार, आमामा यो के हो यस्तो, धेरै कुरा छ त यसमा। आमामामा कत्रो कत्रो त हौ तरुल।
के हाल्यो यहाँ पनि रहेछ त।
ल तरुल यहाँ पनि रहेछ है। ल माइजू यो तरुल पनि पाएँ, खेतको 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 आफ्नै खेतको।
लोकल आफ्नै खेतको फेरि यो।
माइजूले पठाएको तरुल पनि पाइयो। अर्को हेरौँ, अर्को चाहिँ ए यहाँ हेर त, अर्को त आमामामामा हेर त, हेर छोटा त, अब यहाँभन्दा धेरै त रहेनछ। म चाहिँ के कानै अझै छ कि भन्दै हेर्दै। ल हेर यहाँ हेर्नुहोस् त हजुर, यो चिज क्या फेरि मुला।
मुला
आमामामा यसको अर्को नाम पनि छ तर मैले भन्दिनँ अहिले। मुला कस्तो राम्रो। ल हेर्नुहोस् त, ए यो आफ्नै खेतको है यो, हेर्नुहोस् त।
आफ्नै खेतको यो नि। सबै आफ्नै खेतको भयो।
आहा कस्तो राम्रो छ, हेर्नुहोस् न, हेर्नुहोस् न। यो चाहिँ के अरे, यो चाहिँ के गोबी, बन्दाकोपी।
बाबा मटर पनि रहेछ ऊ गोबी।
ए यहाँ त भित्र त अझै के के हो के के।
सिमी सबै आफ्नै खेतको।
ल हेर्नुहोस् न, हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न त, यहाँ सिमी। आहा हेर्दै कति राम्रो सिमी के, चिटिक्क परेको।
मटर पनि रहेछ।
ल मटर पनि छ है, धेरै कुराहरू आफ्नै बारीको पठाउनु भएछ। अरे म त छक्क परेँ यार, आमामा के के हो के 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 हो के के है। ल ए थम्माया मेरो माइजू, तपाईँ पनि गजब गर्नुहुन्छ यार। आफ्नो श्रीमान आफ्नो हेर न, यो हेर न, यो हेर न, यो मुर्दार फेरि टप्लकै माइजू र मामाको तारिफ गर्ने बेलामा टप्लकै आयो यो मुर्दार।
टप्लक्कै।
ए मुर्दार तँ कहाँ गथिस्, तेरो आउने?
रे
आम्बो
ए म त धोकाउनु लाग्यो। आया आया हेर न बुढी, आया आया हेर है तिम्रो, हेर है बुढाको सामान आज।
बुढाले यति राख्नुभयो। अब भाउजूलाई डाइट साइट लिन गएको क्या,
आम्बो के भयो?
ए हेर न यसलाई सम्झ।
यो डेट्स बुझ्नुभयो नि।
ए देश ल्याउनु भएछ कान्छाले।
आया ए डेट्स,
त्यहाँ त्यो बाबु अघिको त्यो ठाउँमा जानुभयो भने त केही न केही आउँछ
अब डाइट चाहियो नि भाउजूलाई,
डेट्स भाउजूलाई हो कि आफैलाई हो?
होला।
भाउजूलाई यो चाहिँ। अनि यो चाहिँ अब भाउजूको लागि यस्तो बेलामा खानुपर्छ, यो
ओहो
देख्नुभयो?
बुझ्नुभयो नि, यस्तो बेला खानुपर्छ। त्यही भएर यो अब टक्क यो खाने, पढ्ने खाने, है।
के देख्नुभयो? मैले चाहिँ
कान्छा चाहिँ जहिले बाहिर जाँदा नरिवल पानी चाहिँ ल्याइदिएकै हुन्छ नि फेरि।
अनि यो अनि यहाँ अब अर्को स्टकमा छँदैछ। अनि दिउँसो अलिक झ्याउला भने डोन्डा अलिक हावा हुनुहुन्छ, हिँड्नुहुन्छ अलिक, अब झ्याउलाको बेला मुखमा चपचपाउने हजमोला यस्तोहरूलाई नुनिलो
अँ अँ ए हजुर बाबु
ए
खान मनपर्छ अरे, त्यही भएर के
ठुलै कुरा ल्याइछस्।
सानो सानो कुराले नै खुसी मिल्छ क्या, बुझ्नुभयो नि।
एकदमै। बाबुले
ल उता बस। आइ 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 होइन के राखेको छ र यस्तो घोच्ने?
बाबुसँग के अरे उसके घरको सबैभन्दा कान्छा, तर फेरि घरको सबैभन्दा फेरि पाको मान्छे हो उहाँ चाहिँ फेरि।
आमामामामामा। ए अँ पाको पाको, यो बुढो नि भइसक्यो नि त, बुढो पनि भइसक्यो।
बुढो कसको बिहे त भएन
तेरो हुँदैन यो तालले, यो तालले हुँदैन नि।
किन नि?
तर बिहे गरेको आउनेवाला कान्छी चाहिँ लास्टै लक्की हो,
है ल को लक्की
अति नै अति नै हो के केयर गर्ने मलाई यताउता।
लकी कि अनलकी?
लक्की।
के हो यो त छरपष्टै छ त हौ, के हो?
अनि यहाँ हेर मेरो माइजू थममाया गर्बुजा माइजूले के के पठाउनु भएको छ ससुरालबाट।
मेरो पनि माइजू होइन र कि के हो?
अनि तेरो
अनि
के भन्नुपर्छ?
चाहिँ के मैले माइजू भन्ने, तैँले चाहिँ के चाची भन्ने? कस्तो कुरा गर्छ? तेरो पनि माइजू भयो नि, कस्तो कुरा गर्छस्?
ठिक छ, ओके। खै
अनि हाम्रो निर्जलाले, आमामामा, ए निर्जला दिदीले
निर्जला भन्ने चाहिँ
अँ
उहाँको दिदी
आफ्नै
सासू मेरो ठुली आमाको छोरी।
होइन, आफ्नै सुरुङबाट चाहिँ खस्नु भएको होइन,
अँ
ए
अर्कै सुरुङबाट, तर त्यो रेसाहरू मिल्छ, त्यो
आफ्नै।
अँ अँ
सुरुङका कुनै रेसाहरू चाहिँ त्यो गर्बुजा टाइपको।
गर्बुजा नै हो।
अरे के के आयो त्यो?
धेरै आयो यहाँ, मुला आयो तेरा बाजे, अब अरू नभनौँ, अब मुला होइन, गाजर, अब यहाँ बन्दाकोपी, तरुल होइन, साग,
ओहो ल धेरै धेरै धन्यवाद
आलु घिउ।
अनि
माइजूलाई अनि हाम्रो निर्जला दिदीलाई है, अनि भाउजू र दिवालाई पनि धेरै धेरै धन्यवाद, त्यत्रो बोकेर ल्याइदिनु भयो है।
निर्जला दिदी।
बोकेर ल्याउनु भयो होइन क्या, दुई कार्टुन त अरूलाई दिनुभयो।
ए अँ हो त
ए कस्तो कस्तो कुराहरू दिनुभयो भन्ने त इमेजिन पनि गर्न सक्दैनस्।
अँ के
है, त्यो भनेपछि त्यो सुन्दै नसुनाऊ है, बेकारमा त्यो थप पीडा हो।
त्यसले झन् थप पीडा दिन्छ।
त्यहाँ घिउ त थिएन नि।
बुझिस्?
घिउ त यहीँ थियो बाबु।
घिउ त झन्डै अब त्यही गिजा देखाउँदै खाने त होला,
आर्लिच झन्डै घिउ चाहिँ बच्यो है।
घिउ बिना मरेको
मलाई फेरि अब घिउ चाहिँ चाहिन्छ है, जता पनि खाना खान बोलाउनु भयो भने घिउ चाहिँ रेडी
हो।
अँ
गर्नुहोस्।
हो, घिउ चाहिँ यसले असाध्यै खाने, तर यसको जिउ लाग्दैन है। किन लाग्दैन भनौँ,
सुरुमा डायलग ड्याडले भनेको,
एउटा उखान छ क्या भाइ, अरे बाबु पहिला यता, अरे
होइन, कुन चाहिँ डायलग भन्नु त?
ड्याडले भनेको अझै कुन चाहिँ भनेको, ड्याडले भनेको खाना के ल भनिदिनु ल।
कुन चाहिँ डायलग भन्नु त?
खानु छ पानी, मुत्नु छ घिउ, के को लाग्थ्यो यसको जिउ?
अँ अँ भनेको के हो र?
अब त्यो रातभरि सोच, भोलि बिहानसम्म ठ्याक्कै उत्तर।
खानु छ घिउ अनि मुट्नु छ मुट रे। अझ के बाबु के रे?
खानु छ पानी, मुत्नु छ घिउ, अनि के को लाग्थ्यो यसको जिउ?
अँ ए पानी खाने घिउ मुट्ने।
हेत्तेरिका, ल चुप लाग तिमी। यो भोलि चाहिँ यो नाकको भुत्ला चाहिँ काट्नुपर्ने बेला भएछ, अलिक भित्र छिराउनु ल।
बाबु नगर्नु बुढा।
ल ल ल ल छोडिदेऊ ल, अब ठिक छ, यो कुराहरू छोडिदेऊ, यो जिउ नलागेको नि यसको आफ्नै छ क्या कहानी।
अँ
ठिक छ, अब हामी
अनि त्यस्तो गेम खेल्नुहुन्छ त्यस्तो अनि
म घाममा
गेम पनि त ग्राउन्डमा मात्रै खेल्ने हो नि त, यिनले त विभिन्न ठाउँमा खेल्छन् कि क्या हो?
हो
त्यो त थाहा छँदैछ नि, आफू भयो त्यस्तो भयो भन्दैमा अरूलाई पनि त्यस्तो देख्न हुँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है।
त्यही त। अनि हुँदैन।
के के हो साली? हो
यो विषयमा म चाहिँ केही बोलिनँ। साली तिमीलाई कस्तो लाग्छ, कति सोझो लाग्छ बिहान भन?
ठिक छ, केटोले ठिक भयो।
अफ the क्यामेराको कुरा गरिरहेको छु म, अन the
के अरे भन।
यता हेर त साली, यस्तो सोझो होला न।
क्यामेरा होइन। कस्तो?
धेरै सोझो।
तर पहिलेदेखि चाहिँ लास्टै
ल ल
यस,
सपोर्ट गर्थ्यो है फेरि यसले चाहिँ।
ल
ए होइन, क्रेडिट त यतै जान्छ फेरि, यो लमी नै हो फेरि, मेरो साली त लमी हो फेरि, हाम्रो मिलाएको हो के।
ल ल ल सालीलाई अब जेठा भेना सोझो कि कान्छा भेना?
ल भन,
ल त्यो सोध्नु ल, अनेस्ट ल
ल
अनेस्ट है, तिमीले अनेस्टै दियौ है।
अनेस्ट भन।
ल ल
ल भन,
थाहा छैन।
जेठा भेनालाई त बरु अलिकति
होइन भन, तिमी भन, को जस्तो लाग्छ तिमीलाई?
थाहा छैन।
भन न, तिमी भन न।
जेठा भेनासँग त बरु टाइम स्पेन्ड गरेको छ र थाहा छ, कान्छा भेनालाई त थाहा छैन होला नि यो।
भन,
थाहा छैन होला भनेपछि थाहा
छोडिदियो।
तर अघि त
छैन।
तर होइन है, हाम्रो बिहेको धाकछोप गर्ने, लप पर्दाखेरि यताउता मिलाउने, अनि लगन गाँठो, त्यो डेट सेट सबै हेर्ने, तारिक सारिक सबै लमिने उहाँ नै हो है।
घरमा
ओहो, भनेपछि त दुईजनाबाट त केही त दिनुपर्ने हुन्छ।
उहाँलाई चाहिँ यसो ओ नमस्कार, कति दिने हो र, कति दिने हो र?
पर्ने हुन्छ।
के दिनुभयो र?
समय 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 दिएको छु,
के दिनु भएन?
ए
अँ
टाइम दिएको छु।
त्यो होइन, दुईजनाको त यो पनि हो, दुईजनाको यही देउ हो नि, दुईजनाको होइन र?
अँ
यो दुईजनाको हो, दिउँ हो।
अँ दुईजनाकै हो।
आधा आधा मिक्स गरेर देउ हुन्छ दुईजनाको।
हो, यो चाहिँ के दिउँ
अब दिवा ठिक छ, अब दिवालाई नदे, अब मलाई दिए पनि हुन्छ, केही फरक परेन।
बुढा सुन त।
तँलाई? त मुर्दारलाई अहिलेको अहिले बेचेर खाउँला भनेछस्।
दे अहिले घाटा लाग्छ बेच्यो भने।
अँ अहिले त
घटेको घटै छ, नगर त्यस्तो कुरा नगर, चोरले सुन्छ, चुप लाग। ल साली, अब तिमी आयौ होइन, यो बिहेपछि पहिलोचोटि आएको तिमी हो कि होइन?
हो,
त्यसकारण तिमी आज एउटा गीत गाइदेऊ।
अँ के गाइदिनु गिटार बजाएर।
आउँदैन के घाट।
ल
घाँटी गाइदेऊ न एउटा।
नाइ नाइ नाइ
त्यस्तो भनेर हुन्छ।
नाइ के नाइ।
ल यिनी मान्लान् जस्तो छाँटकाँट देखिनँ बाबु, यो जताबाट आएको थिएँ त्यतै राख। अनि ठिक छ। ओइ आज सुत्ने चाहिँ अब त्यही हो बाबु, अलिकति कहिलेकाहीँ गरिबीले पनि सताउँदो रहेछ। दुइटा मात्रै कोठा छ,
एउटा मात्र थियो त कोठा त हौ।
होइन दुइटा छ, चुप लाग।
ए दुईटा छ ल।
अब उता पठाउँ, त्यता डेन्जर जोन छ,
किन
त्यहाँ डेन्जर जोन छ, यस्तो गरेर राखेको छ त्यहाँ त्यो ढोकानिर।
किन
हँ त्यहाँ त त्यो जोन त सेतो बोकाको हो, अब डेन्जर छ नि।
को हो र?
मान्छेहरू कालो बोका डेन्जर हो भनेर झुकिन्छन्, तर त्यहाँ सेतो बोका अझै डेन्जर छ, त्यता हुँदैन सालीलाई।
अँ
अब मेरो सालीलाई चाहिँ जनतन अब दिदी भेना भुइँमै सुतेर भए पनि दसना ससना बिछ्याएर सालीलाई चाहिँ आफ्नै माथि क्या टक्क safety
अँ अँ अँ
ए
first, safe zone, safe जोनमा आज राखिन्छ है। अनि सालीलाई के गरे पिसाब आयो, हामी 1 to 1 marking गरिरहेको हुन्छौँ, पछाडि पछाडि हिँडिरहेको हुन्छौँ, बुझिनस्?
अँ
किन र?
अनि यहाँ एउटा रातो घेरा लगाइन्छ, त यता त कट्नै पर्नुहोस्, कट्नुमा डेन्जर छ।
छ्या
त्यस्तो त अति भयो है।
पाप लाग्छ है त्यस्तो
होइन तर यो कट्न पाउँदैन यसले त, फेरि अघि भनिसक्यो त साली अनि घरवाली भनिसक्यो त्यसले, यो त्यही भएर कान्छी
अनि होइन भरे।
हावा कुरा नगर्नु।
साली हो तेरो।
ल जा, अब सुत्न पर्छ जाऊँ।
अनि साली त भन्नु भएन।
अनि
अब भोलि मेरो गेम छ, अब
ए
अँ बाबुको भोलि 10
भोलि
अँ भोलि
बजे गेम छ।
घाम पनि रहेछ, यही लाउनु पर्ला हातमा। अब इनर छैन के हो र?
त्यो सालीको साला कोरियन हुने पुतली हुने कुरा हो
म त भोलि अब घाम छ कि अब लाउनु पर्यो हातमा भनेको त।
हो त यार, यो लगा न, यो हात कालोबाट बच्छ नि यो।
के अरे खुट्टामा लाउने हुन्छ कि?
अनि त्यही त घाममा यसो लाउनु पर्यो भोलि भनेको त।
अँ ए कति सालीको हेर कति राम्रो, आहा यो त पुरा इनर जस्तो रहेछ के।
सालीको त्यही भन्नु झन्डै लगाइसकेँ मैले,
ए अँ ए घाम पनि छेक्ने जाडो पनि छेक्ने, हात पनि डढेन, क्या राम्रो,
हात पनि डढेन।
यो त दक्रुँदा दक्रुँदै झर्छ बाबु।
वाह हो है। यो झरेर यहाँ आउँछ होला, मुजा परेर यहाँसम्म आउँछ होला, यसरी आउँछ होला। यो नलाउँ हो।
बाबुलाई त सबले फेरि एट्याक हान्छ नि त, ए तानेर धकालेर खुट्टा हालेर लडाइदिएको लडाइदिएको गर्छ नि त्यति बेला है, तानेर
लडाको लडाकै हो त,
कता कता पुग्छ हातबाट त।
हो हो हो। ल ठिक छ, अब भोलि छोटेको गेम पनि छ, भोलि के जाने त भेना गेम हेर्न, कान्छा भेनाको? हँ तिमीले हेरेको छौ खेलेको? हँ लाइभ अहिलेसम्म हेरेको छैन?
अह होइन, अलिअलि चाहिँ उमा चाहिँ सब
टिकटकहरूमा उसहरूमा चाहिँ
सर्चमा हेर्दा चाहिँ तिमीलाई यसको जुन किसिमको बजारमा देखिन्छ नि त्यो हल्ला हो हल्ला, त्यो देख्दाखेरि चाहिँ कस्तो खेल्छ जस्तो लाग्छ? कान्छा राम्रो मात्रै,
राम्रो, धेरै राम्रो।
धेरै राम्रो खेल्छ जस्तो लाग्छ है। अब भोलि चाहिँ अब के हेर्ने, आफ्नै आँखाले प्रत्यक्ष हेर्ने होइन त? ल भोलि अब गोल हानेपछिको तिम्रो के हुन्छ सेलिब्रेसन, कस्तो खालको दिन्छौ? ए यो ल ठिक छ, अब भोलि अब कान्छा भेना गेम पनि हेर्ने हामी भोलि पनि।
अरे यो त गजब आयो।
त्यसो भए अब दिवाको फर्स्ट टाइम हो गेममा, अनि सो भोलि पनि भ्लग बनाएर तपाईँहरूलाई देखाउनै पर्यो होइन।
फर्स्ट टाइम हो नि।
अब भोलि यसको गेम छ, यो सुत्न पनि पर्छ।
हो
सो या आज अब रमाइलो भयो।
हल्क त सुतिसक्यो भोलिको गेमको लागि,
हल्क पनि सुत्यो।
हो त
यो त मेन हो।
यो पनि भोलि, यो भोलि त पुरै यसले हेर्नुपर्ने छ, अनि 2-3 घन्टा लगाएर, अनि यसले त बचाउनु पर्यो नि
पर्यो।
निद्रा
हो नि।
इनर्जी सबै कुराहरू।
एनर्जी बढाउनु।
सो त्यही हो, एकदम मजा आयो आज, खाइयो होइन, उनीहरूलाई लिन गयो र आज म पनि ढिला गर्नु चाहिँ हुँदैन है, म पनि ढिला गर्नु हुँदैन।
आज त साली छन् नि त।
त्यही कुराले त निराश बनाउँछ नि बाउ, नभन्न। तर तिमीलाई थाहै छैन कि हाम्रो होइन बुढी। ल ल ल
ल ल ल ल ल ल सुतौँ, धेरै धेरै हल्ला नगर, ल सुतौँ।
बुढो
चुला ओए
किन र लास्टै के बुढा,
त्यही त, ल छिटो छिटो हल्ला नगरौँ, ल सुतौँ सुतौँ के ल
चुप लाग नगर।
कोठा छैन भुइँमा सुताएर, ए यो भुइँमा हामी सुतेर यो गर्छु र त्यो गर्छु नि भन्नुहुन्छ, किन भएको जति सबै के देखाउने? आमा कसम कुन दिन।
होइन, जे हो त्यही, जे हो त्यही भाइ, म त सिधै कुरा हो, भुइँ मान्छे हो, भुइँमा नि सुतेर आएको हो, हप्तामा 2-3 छाक पनि खाएर टारेको हो
ल भयो कि ल सुतौँ अब।
अनि त
होइन, सबै कुराहरू देखेको हो होइन, देखेको हो नि त भाइ, भोगेको हो नि त, त्यही भएर केही लाग्दैन के बाउ।
ओके ल के ल ल
खाली खाली आकाशमा।
तँलाई दाइसँग उस गर्छ।
झकेलाई अहिले दिन्छु
आइया तेरीमा ठगे, आइया ठगे, नगर नगर, भेट्लास् फेरि, ठगे भेट्लास्,
अहिले हेर्नै भेट्नुहुन्छ नि। झके झके ल छिटो सकौँ ल।
दिइहाल्छु।
ल के
लैजा खबर ए हावा।
ए त्यतिका सुत्ने बेलामा कति निद्रा उडाइदिएको हो र। ए
हल पनि उठ्यो यार गएको सुनेर।
अनि
अहिलेको टप गीत गाउनै दिँदैन यार, टिकटक खोले कि आउँछ त, यसरी गाउनु दिँदैन फिलिङ्समा, प्लिज प्लिज।
निद्रा लागिसक्यो।
एउटा लैजा खबर ए हावा,
ल भयो के, जाउँ जाउँ सुत्न अब।
एकचोटि दिएन, एकचोटि गाउँदैन, गाउँदै म मजाक नगर के, म हाँसु। लैजा खबर ए हावा। मलाई पहिल्यै डर लागेरै हो कि म
ल अब गाउनु ल।
ल ल ल सुन, ल ल
अब डिस्टर्ब गरेछ नि त मर्छस् हेर।
ल ओके।
लैजा छि
साग खानु साग खानु न।
मासुसँग खानुपर्ने साग गीतसँग खुलाउँछस्, नगर न यार। लास्ट एकचोटि गाउनु दिएन, यो
ल गाउनु,
ल के ल गाउँ गाउँ ल
एकदम मन परेछ यो।
ल गाउनु, अँ ल
ल सिरियस नहाँस्नु अब,
ल
ल
फेरि खानुहुन्छ उसले फेरि।
लैजा खबर ए हावा पीर व्यथा मैतिर।
माइक दिइरहेको छु त।
आमामा खत्रो माइक हो र, आफ्नै उखाले यस्तो नगर न। कस्तो
माइक दिइरहेको छु झन्।
यस्तो गर्छ नि, मलाई कहाँ फिलिङ्स आउँछ त बाउ।
गाउनु न त, ल गाउनु, ल गाउनु छिटो, ल ल बाउ गाउनु, गाउनु ल
ल ल ल सुत्न गएँ म, ल गएँ अब म गएँ, म गएँ ल छिटो
ल बस्न तल्लाई
ल गाउनु ल छिटो
ल
म गएँ के अब।
गाउनु के बुढा, ल
हेरेरै गाउँछ यार, फिलिङ्समा डुब्नै सक्दिनँ फेरि।
अँ ल आँखा चिम्लेर गाउनु के ल अब।
लैजा खबर नगरे नगरे
हुन्न के हुन्न हजुर।
अँ के
ल नगरे।
ए
लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। हो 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 हो।
तेरिका फेरि मात्तिने के।
लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु।
फिलिङ्स के बाबु आयो त के गर्ने त, फिलिङ्समा त्यो साउन्ड आयो नि त।
ल ल ल ढिला नगरी
ल एउटा सालीको पनि त सुनौ नि त लास्टमा।
ल ल सालीको ल ल।
ल सालीको थोरै सुनौ,
मलाई आउँदैन।
गाउ न नानी एउटा
घाँटी दुखिरहेछ कि।
अरे
घाँटी नदुखेको भए चाहिँ राम्रै जाने थियो तिम्रो।
हो।
भोलि भोलि सुन्न पर्यो, भोलि सुन्न पर्यो, दिउँसो
सक्छ त कसैले?
भोलि सुन्ने त,
त खोल्छ घाँटी।
सन्चो भएपछि।
सन्चो भएपछि भोलि दिने।
भोलि सन्चो छ।
भोलि सन्चो त
त्यो नगर नि, त्यो यो सुँग्ने काम नगर नि, यो कुकुरले कहाँ कहाँ के गर्यो होला।
कुन चाहिँ कुकुरले हो कुन्नि?
न
अनि फेरि हजुरले अनि अरूले कुकुर भनेको मन पर्दैन भन्ने नि आफै फेरि।
त्यही भने होइन त मैले त्यस्तै भन्नु।
कुकुर त अब त्यो ठुलो कुकुरले गर्ने हो नि त।
त्यो पर्मिसन नि यता मात्रै छ। मैले जे भने पाउँछु यसलाई, कुकुर ढुकुर सबै। अरूले कुकुर भन्यो भने त म यसरी न्याकिदिन्छु। यसलाई हल्क भन्ने, यसलाई डोनाको छोरा भन्ने, जेठो छोरा, कान्छो छोरा आउँदैछ यो जेठा छोरा है, यो
ल छिटो
छोरा कि छोरी?
डोना देवीको यो जेठा छोरा हो। अब छोरा हो कि छोरी त अब स्वाट्ट निकाल्दाखेरि यस्तो हेर्ने ठ्याक, अब के देख्छ त्यहाँ, अब चिरेको देख्छ कि अब घन्टीसँग देख्छ, अब त्यो त मलाई के थाहा। अनि ठ्याक्क चिर्यो भने ओ my God छोरी लक्ष्मी भन्ने मेरो आमालाई सम्झिहाल्छु म, किनभने संसारमा सबभन्दा धेरै खुसी चाहिँ मेरो आमा हुन्छन्। ल है नातिनी भयो भनेर अनि टक्क फेरि यता ओ my God घन्टीसँग रहेछ भन्दाखेरि चाहिँ टिनिङ टिनिङ बजाउँछु तिनचोटि। त्यसपछि मैले पापालाई भन्छु अब के गर्ने, ल नाति नै भयो होइन, के भन्नु पऱ्यो नि त, अब के भन्नु त अनि, ल बाबु फुटबल प्लेयर त हुने होला है, ल ल
ल ल ल ल
सकेसम्म घन्टी बजाउन नपरोस्, त्यसपछि सबै खुसी हुन्छ है।
ल
नमस्ते लिएर जन्मिनु होला मेरो छोरीले। ए तिमीहरू चाहिँ के नमस्ते, तिमीहरू पनि
जान लाग्यो होला भनेर नि,
यिनीहरू पनि अचम्मैको छ कि, अचम्मै गर्छ क्या तिमीहरू पनि।
त्यो त जान लाग्यो होला भनेर नमस्ते गरेको नि अब।
ए तिमीहरू पनि ल अब
ल ल
नमस्ते लिएर जन्मिनु अरे।
होइन, अब त्यो भयो भने मेरो आमा खुसी, मेरो बुढी खुसी, परिवार खुसी, धेरै क्या त्यो खालको पनि हुने रहेछ। अब आफूलाई त अब जे भए पनि अब आफ्नो सन्तान हो होइन, आफ्नो रगत आफ्नै हो, त्यसकारण त्यसमा केही कुरा छैन, दोमन छैन, केही छैन। जस्ट हामी एक्साइटेड छौँ, हामी जे हुन्छ खुसी हुन्छौँ होइन। अब यो पनि त अब भर्खरसम्म त आफूले आफूलाई यसले कमलो मान्छे भर्खरको मान्छे सोच्दो हो, त्यसपछि त चान्स छैन नि, त्यसपछि त अब अङ्कल भइसकेपछि त
सोच्नु हुँदैन।
त्यो त अब यस्तो हो, हजुरहरूको अगाडि त जहिले म कमलो नै हो।
होइन। होइन मेरो अगाडि त बाबु, किनभने मैले तिर चाक यसरी चिरेर पनि है बाबु सोरेको हो नि त बाबु।
सर्नु त।
अब
लै लै भन्नु।
एकचोटि यसरी बाबु छप्पभरि छप्प भन्दाखेरि भेल्यात्तै हग्दिएको यसले। अब त्यो कुरा कसले भन्छ, कसले भन्छ त्यो कुरा? यी रियली?
अहिले चेप्पै त घाँटीमा
अनि यसलाई मैले जहिले पनि मुढामा सुताउँथेँ त सम्झी यसरी छप्पैभरि छप्पै आम्मामा,
कसरी कसरी अनि के गरेको?
अनि भ्ल्यात्तै हग्दियो त यहाँ, भ्ल्यात्तै हग्दियो।
अनि यो छप्पो गरी छप्पो गरेर त तल हग्छ नि होला त।
यसो गर्दाखेरि अब अर्कै होइन होइन,
गफ के गफ गफ।
गफ भनेर थाहा पाइहालिन्छ नि।
मलिलो मलिलो हग्थ्यो त्यति बेला होइन, रियल्ली मजा गरेको होइन, पहेँलो पहेँलो मलिलो हग्थिस् के, तर थोरै त्यो छिट्कावाला हग्थिस्। त्यति बेला मेरो यतातिर पऱ्यो, यसो यसो गरेँ तँलाई। अनि मैले त्यति बेला मेज हुन्थ्यो, मेज, त्यो मेजमा यसरी सुताएँ क्या, त्यो मेजमा चाहिँ यो ठ्याक्कै अट्थ्यो क्या।
एकचोटि बोक्नु भयो किन, एकचोटि बोक्नु भयो किन?
कुट्या कुटी गर्नुहुन्थ्यो होला।
कमको
अनि कसले बोक्थ्यो त, को आएर बोक्यो त त्यहाँ?
छ्याप्पै छ्याप्पै बाबु फेरि
अब
म गएँ, म गएँ,
कुकुर भनेको छ्याप्पै पऱ्यो भन्नु न बाबु।
बस्न बस्न, मेरै आमाको सुरुङबाट जन्मिने एउटै उसमा आँगनमा, अनि मैले नबोके कसले बोक्छ त भाउ?
म गएँ। बोकेको बोके हो।
तैँले देखिनस् नि त, त्यही त छ नि।
भन्नु न छ्याप्पै पऱ्यो छ्याप्पै गर्नु न, हात गर्नु न बाबु।
ल म गएँ,
बस्न बस्थे।
छ्याप्पै पऱ्यो छ्याप्पै गर्नु न।
अनि त्यो खट्या पनि कसले बुनेको मलाई थाहा छ, तेरै साइजको, तँलाई त्यहाँ राख्नलाई हाम्रो गिर्जा बाजेले, थाहा छ तँलाई?
कसले? त्यो त थाहा छ।
अनि त्यो त थाहा रहेछ, दाइले उठाएको कसरी थाहा? त सानै थिइस्, भट्टको गेडा जस्तो थिइस्, यत्रो हेर्दा पनि बाँदरको बच्चा जस्तो देख्ने हामी त के होला नि भन्ने, म त लजाउने हाँस उठ्ने।
ल आफ्नो भाइ भन्दा लजाउने म त हाँस्ने के
यो त हो, यो कुरा चाहिँ हो।
लजाउनुहुन्थ्यो अरे?
म लजाउने कि अब यत्रो देख्ने नि त उही भाइ भनेर म त होइन मजाक गरेको
अँ
हो, यो त हो।
लजाउने यस्तो खालको म चाहिँ थिएँ है।
अँ
तर अब सानो बोक्ने, अब पछि पछि त झन् यो त नमस्ते जस्तो गर्नु थाल्यो के अरे, यो केटा जस्तो गर्थेन नि त्यो सानोमा नमस्ते खालको।
म देखेर अरे के
त्यसपछि ए प्रमिस पछि ए अनि मिड्डी सिड्डी यहाँसम्म कपाल 13 बाजे
जे पाइ कुरा गर्नुहुन्छ। ल कसम खान त्यस्तो गर्थे। कसले लगाइदिएको त्यो?
त्यो त मम्मीले बनाइदिएको नि,
मम्मीले
होइन,
छोरीको रहरले।
रहर भएर चाहिँ, छोरीको रहरले।
छोरीको रहरले पछि हुन थाल्थिस् के काजल साजल लाउने, त्यो हो कि होइन? काजल लाउने हो कि होइन?
त्यो त कसले लगाइदिन्थ्यो?
होइन, पहिला काजल लाउँथिस् कि नै?
मम्मीले हो नि त सबै।
अनि बाबु यत्रो बच्चालाई थाहा हुन्छ त।
त्यही त गाजल रे, गाजल मात्र हो र भन्ने हो भने त फरक लाउँथे।
अनि अनि
होइन त आफैले चाहिँ यसरी काजल लाउँथिस् कि?
लगाइदिएको लगाइदिएको गरेको भएर।
पागल, कहाँ गाजल लाउने? त्यो उसले सुत्दाखेरि चाहिँ त्यो औँला चुसेर त्यो उस चाहिँ घोच्थे त्यो लुङ्गी।
अनि
ए ल भयो, छोड्यो, त्यो कुरा नगरौँ फेरि त पनि है बाउ त्यसो सोध्नुहुन्छ
के यस्तो के भनेको यस्तो चाहिँ?
खप्टेको पनि हुनसक्छ, यसरी हिँड्ने पनि हुनसक्छ, जे पनि कि त हेर दाइ जस्तो ढ्याक्क इन्जेक्सन लगाइदिने, ट्याक क्लियर कट र है।
ए मेरो होइन, हामी त अब उमेर भएन,
उमेर भएन नि त त्यो क्लियर कट हुनलाई त त्यही।
हो
उमेर भर्खर त यहाँ भर्खर त 16 लाग्दैछु यार।
अनि
हो त्यही पनि हो यार, यो त 16 लाग्दैछ।
भर्खर 16।
त 16 लाग्छ भने त तर म कति 3 वर्षको डिफ्रेन्स त हो, म 19 भएछु।
अनि अनि बाबु कुरा बिग्रियो के, 3 वर्षमा अनि छ्याप्पै गरे छ्याप्पै गरेर पिटक्क हगिदिनु भएछ नि त।
अनि 3 वर्षको डिफ्रेन्समा हुँदैन त,
हो ल सकम कि छिटो, म सुत्न गएँ अब।
अँ के ल के बाबा सक।
एकदमै यो डेन्जर थियो है त्यति बेला।
ल सुत्न गएँ म।
बस न यहाँ आया,
यहाँ कति साह्रो
ल
त्यहाँ बस
हानिदिनु भयो मोरो।
भाउजूलाई लाग्यो, भाउजूलाई
बस त्यहाँ, तेरो करङ सरङ फुत्काइदिउँला,
लगाइहाल्यो
ल छिटो ल।
त्यहाँ बस। तेरीमा तँलाई मैले यसो बोकेर छप्पै परी बुढी हेर न, आया यो बोसोमै लाग्यो।
अब जाने कि नजाने?
तैँले यसले मजाक गरेको त्यति बेला मलिलो हग्थ्यो
बाबा।
त्यो त जसले नै हग्छ, अहिले हग्दैन र हल्कले त्यस्तै हो।
हकले
यसले, यसको त डेन्जर छ हगाइ बाउ, साह्रो न साह्रो यसरी हग्छ, यस्तो खालको हग्छ। तेरो यस्तो छरपष्ट हुन्थ्यो, यसको यस्तो खालको हग्छ बाउ।
ल म
अब
धेरै हँसाउनु भयो कि बाबा।
लागेँ, म लागेँ अब।
अर्कोले कस्तो हग्छ थाहै छैन, त्यो आएपछि थाहा हुन्छ।
त्यो त आएपछि त
ल ठिक छ अब।
अब बाबुको भोलि 10 छिटो छ कि बाबा गेम नै।
ए ल ओके, अब चाहिँ त्यस्तै हो, अब यो हाँसी मजाक चलिरहन्छ है, अब धेरै सिरियस पनि नलिउँ। अब कहिलेकाहीँ अब यस्तै हो है, अब सिम्पल यस्तै छ यस्तै छ यस्तै छ, अब कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ होइन, सधैँ हो हामी त्यो घरमा यस्तै हैरान हुन्छु म त धेरै हाँसेर।
अब कहिलेकाहीँ अब त्यही हो, अब कतिलाई पच्छ कतिलाई पच्दैन। अब फेरि अलिकति केही नगरी फेरि मसला नपुगे जस्तो हुन्छ क्या, त्यही भएर यस्तो पनि चाहिन्छ।
पचाउनु पर्यो।
तर अब बुझ्नु पर्यो के कति हदसम्म कसरी किन भन्ने कुराहरू र के का लागि है। ठिक छ, अब बुझ्नेले बुझि नै हाल्नुहुन्छ, नबुझ्नेलाई हामीले जति बुझाउनु खोजे पनि तपाईँले बुझ्नुहुन्न।
हो,
त्यसकारण हामीलाई पनि कुनै किसिमको त्यहाँ केही पनि दुश्मन छैन, दुश्मन छैन।
दुःख छैन, दुश्मन छैन।
ल ठिक छ, अब आजलाई यति नै। फेरि भोलिको दिनमा फेरि हामी एरोनको गेमको भ्लगसँगै अब त्यो गेमको दिनमा हामी के के गर्छौँ त्यो ल्याउने बाचासहित अहिलेलाई चाहिँ हामी चारैजना सालीलाई पनि बबाई गरौँ।
गेम
बिहेपछि फर्स्ट टाइम हो, बिहे अगाडि चाहिँ हामी स्विमिङहरूमा रेस्लिङ सेस्लिङ लगभग मैले सालीलाई दुई चार त्यो भएको हो हाम्रो।
सुटिङहरूमा
अब अरू चाहिँ मैले सदस्य भेटेको छैन अहिलेसम्म र धेरैजनाको जिज्ञासा पनि छ, तर केही कुराहरूले गर्दाखेरि त्यहाँ छ होइन, हामीले नभेटेको।
हो।
तर बिस्तारै
अब सुन, अब अर्को सालीसँग हुन्छ।
सुन साली, अब को को साली गाली ताली सबै बज्छ, अब बजाउँदै गरौँ ल। ल अहिलेलाई चाहिँ हामी पनि बिदा हौँ, फेरि अर्को भ्लगमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ छतर छतर, good night, thank you so much for watching till now.
बाचा साइड।
जतिजनाले पनि हेर्नुभयो अहिलेसम्म है, त उहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार,
धेरै धेरै धन्यवाद, सबैजनाले माया गरिदिनु होला। Good night.
good night, good night.